हेलो एभ्रिवान, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा। तपाईँ हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। आज पनि म इन्टरभ्यू सेक्टरमै छु भन्नुपर्छ। आज हामीसँग हुनुहुन्छ चर्चित र युवा गीतकार हुनुहुन्छ हामीसँग किरण के उप्रेतीजी हुनुहुन्छ। आज मैले मेलोडी नेपाल टिभीमा उहाँसँग साङ्गीतिक भलाकुसारी गर्नको लागि निम्ताएको छु र उहाँ चाहिँ आइसक्नु भएको छ। र उहाँका चर्चित गीतहरू भन्नुपर्दा दर्के पानी, जसलाई चाहिँ राजपाल राईले गाउनुभएको छ र फिमेलमा चाहिँ कविताजीले गाउनुभएको छ। घाँगरुको लाठी भन्ने गीत छ, किरण विमलीजीले गाउनुभएको छ। टालाटुली बाटुली प्रमोद खरेल र कविताजीले गाउनुभएको छ भने सबैको नजर कविताजीले गाउनुभएको छ। पिरतीको ताल पुष्कर सुनुवार र मेलिना राईजीले गाउनुभएको छ। उहाँका विभिन्न रचनाहरू चर्चित गायक गायिकाहरूदेखि लिएर नयाँ नयाँ गायक गायिकाहरूले पनि धेरैभन्दा धेरै गीतहरू गाइसक्नु भएको छ। अझ भनौँ उहाँ चाहिँ भनिन्छ एउटा सङ्गीतको यस्तो नसा हो जुन नसा चाहिँ छुट्दै छुट्दैन, मरुन्जेल पनि छुट्दैन। यस्तो नसा हो जुन सङ्गीत लागिसके पछाडि अरूको नसा सायद भला नै छुट्न सक्छ, तर सङ्गीतको नसा र गीत सङ्गीतको नसा भने कहिल्यै छुट्दैन। त्यस्तै भएको छ किरण के उप्रेतीको जीवनमा पनि। उहाँले सरकारी जागिरलाई समेत ठोकर मारेर एकदम शुद्ध तरिकाले गीत सङ्गीतमा लाग्नु भएको छ र विभिन्न गीत सङ्गीत पस्किरहनु भएको छ। र उहाँका गीतहरू चर्चा परिचर्चा पनि मैले गरिसकेर उहाँका गीतहरू हेर्न मन लाग्छ भने तपाईँले युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ विभिन्न गीतहरू। र डाइरेक्ट तपाईँले चाहिँ किरण के उप्रेती सङ्ग्स भनेर हान्नुभयो भने पनि उहाँका विभिन्न गीतहरू चर्चा परिचर्चामा रहेका गीतहरू सुन्न सक्नुहुनेछ र हेर्न पनि सक्नुहुनेछ। आउनुहोस् उहाँलाई चाहिँ हाम्रो मेलोडी नेपाल टिभीमा स्वागत गरौँ र साङ्गीतिक भलाकुसारी तपाईँहरूमा जस्ताको त्यस्तै त्यस्तै प्रस्तुत गर्दैछु। स्वागत छ किरण के उप्रेतीजी तपाईँलाई मेलोडी नेपाल टिभीमा।
धन्यवाद, नमस्कार। MNTV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई, जसले मलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरू सबैलाई एकचोटि नमन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कुशल मङ्गल हुनुहुन्छ?
एकदम अहिलेसम्म आराम छु, अहिले ठिकै छु,
आराम हुनुहुन्छ। काठमाडौँको बसाइ कस्तो भइरहेछ?
ठिकै छ, रमाइलो छ, अलिकति चिसो रहेछ झापाभन्दा यहाँ होइन, ठिकै छ, रमाइलो तरिकाले बितिरहेछ।
विभिन्न गीतहरू अघि मैले गीतको सर भन्नुपर्दा धेरै गीत त समावेश गर्न सकिनँ र पनि जति पनि चर्चा परिचर्चामा तपाईँका रचनाहरू रहेका थिए त्यो चाहिँ मैले केही चाहिँ प्रस्तुत गरेँ। र जस्तो गीतहरू तपाईँले विभिन्न भनौँ न गीतहरू गायक नयाँ गायकहरूदेखि लिएर चर्चित गायकहरूलाई पनि गीत गवाइसक्नु भएको छ। नयाँलाई गाउँदा मजा या चाहिँ पुरानोलाई गाउँदा मजा?
मजा भनेको नयाँ पुरानो उस्तै हो अब, किनभने म पनि यो फिल्डमा धेरै नै सङ्घर्ष गरेर आएको मान्छे हो होइन। सङ्गीतमा धेरै नै सङ्घर्ष गर्नुपर्दो रहेछ भन्ने कुरो मैले बिस्तारै बिस्तारै थाहा पाउँदैछु। किनभने यो सङ्घर्षका दिन मेरो पहिला पनि यस्तै थियो, अहिले पनि म सङ्घर्षरतै छु। तर पनि अब यो नयाँ सिङ्गरहरूलाई पनि म त्यस्तो लो नजरले कहिले पनि हेर्दिनँ, उहाँहरूलाई पनि एकदम सम्मानको साथले हेर्छु। किनभने उहाँ पनि केही एउटा कोही कोही अब एक्का दुक्का भनेको चाहिँ कोही कोही चाहिँ अब त्यो सोखले आउनुहुन्छ, नभए धेरैजसो मान्छेहरू चाहिँ यो सङ्गीतमा लागेर केही गरौँ न त भनेर सङ्घर्ष गर्ने हिसाबले आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ म एकदम खुल्ला हृदयले चाहिँ सम्मान गर्न चाहन्छु होइन। उहाँहरूलाई पनि म पुरानो गायक गायिकाहरूलाई जसरी सम्मान दिन्छु, उहाँहरूलाई पनि त्यसरी नै सम्मानका साथ म चाहिँ आफूले सक्ने सहयोग चाहिँ अहिलेसम्म गरिरहेको छु र गर्ने पनि छु आगामी दिनहरूमा।
अनि जस्तो गीतहरू छ, जस्तो प्रमोद खरेलले गाउनुभएको छ, राजपाल राईजीले पनि गाउनुभएको छ। पछिल्लो समय जस्तो तपाईँका चर्चामा रहेका गीतहरू भन्ने पर्दा दर्के पानी, दर्के पानी चाहिँ राजपाल राई र कविताजीले गाउनुभएको छ। यो कविताजीको स्लो एल्बम थियो या चाहिँ तपाईँको भनौँ न छिटफुट आइरहने गीतहरू मध्येमा पर्छ?
हजुर हजुर, यो चाहिँ कस्तो भने यसमा चाहिँ हामी तिनैजना एकलै छौँ। यसमा गायिका पनि सोलो, त्यसमा गीतकार पनि म एकल सोलो, मेरो सबै शब्दहरू मेरै छ। अनि हाम्रो चर्चित सङ्गीतकार पुष्कर सुनुवार, उहाँको पनि एकल सोलो सङ्गीत छ यसमा होइन। हामी तिनैजनाको सोलो भन्दा पनि भयो, तर यो चाहिँ अब ड्रिम प्रोजेक्ट चाहिँ हाम्रो कविताजीको हो, उहाँको एकल एल्बम हो भनौँ न, त्यसरी बुझ्दा राम्रो होला।
भनेपछि यो भिडियो पनि राम्रो बनेको छ। दर्के पानी एउटा भीम फेदी गाइस भनौँ न एउटा डान्स क्र्यू जुन चाहिँ चर्चा परिचर्चामा रहेको डान्स क्र्यू, उहाँहरूले चाहिँ डान्स गर्नुभएको छ।
हजुर हजुर, एकदमै।
गीत समग्रमा एकदम राम्रो पनि बनेको छ। र यो गीत जस्तो लगानी यसमा भनौँ न गीतकारजी तपाईँको लगानी हो या चाहिँ कविताजीको?
यसमा अब लगानी त सबै कविताकै हो होइन। यसमा अब आफ्नो हिसाबले आफूले सक्ने सहयोग चाहिँ अब मेरो अब लेखनको क्षेत्रबाट केही सहयोगहरू मैले पनि गरेको छु होइन। बाँकी अब चाहिँ अब प्रोड्युसर, एज अ प्रोड्युसर चाहिँ गायिका नै हो।
जस्तो गीत एउटा गीत जन्माउने चाहिँ गीतकार हुन्छ भने र त्यसलाई गाउने भनौँ न सङ्गीतकार, अझ भनौँ गायक चाहिँ चर्चा परिचर्चामा रहन्छ र गीतकार चाहिँ अलिकति ओझेलमा परिन्छ।
हजुर हजुर,
गीतकारको अलिकति भनौँ न मिडियामा चाहिँ देखिनुहुन्न। यो के भएर यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई?
अब यो के भएर भयो भन्दा पनि अब अलिकति यो गीतकार भनेको जहिले पनि ओझेलमै परिन्छ। यो पर्दा पछाडिका नायकहरू भनेर, पर्दा पछाडिका नायकहरू भनेर भनिन्छ होइन, गीतकारहरूलाई सङ्गीतकारहरूलाई।
रत्न रत्न भनौँ न।
अब त्यो भएर अब फ्रन्टमा देखिने अब स्टेज सोहरूदेखि लिएर जतासुकै मिडियामा देखिने भनेको बढी मात्रामा चाहिँ हाम्रो गायक गायिका नै हुनुहुन्छ होइन। त्यसले गर्दा पनि अब गीतकारहरूलाई चाहिँ अब आफ्नै कारणले मिडियाभन्दा पछाडि परेको हो या मिडियाले अलिकति चासो नदिनु भएको, त्यो चाहिँ अब यसै भन्न सकिनँ मैले पनि। तर पनि अब जे होस् गायक गायिकाको हिसाबले हामी चाहिँ अलिकति पर्दाभन्दा थोरै पछाडि नै छौँ कि जस्तो लाग्छ।
पछिल्लो समय तपाईँका गीतहरू रोमान्टिक गीतहरू नै बढी चर्चा परिचर्चामा रहेका छन्। रोमान्टिक गीतहरू मात्रै बढी चाहिँ किन
यो रोमान्टिक गीतै बढी भन्दा पनि कस्तो भने अब जो गीत गर्दै गर्नुहुन्छ उहाँहरूले चाहिँ अब भन्नुहुन्छ होइन, मलाई चाहिँ यस्तो खालको अब कसैले रोमान्टिक गानाहरू भनिदिनु भयो भने मैले त्यही अनुसारको गर्छु, कसैले गजल टाइपको भन्नुभयो भने त्यसमा पनि कोसिस रहन्छ। अनि त्यो भएर रोमान्टिक आजभोलि माहौल कस्तो भएको छ भने पहिला जस्तो चाहिँ सिडी क्यासेटहरूको जमाना अहिले लगभग लगभग छुटेर गइसक्यो। अहिले अब स्टेजले गर्दाखेरि अब गायक गायिकाहरूलाई अलिकति दर्शक श्रोताहरूलाई आफूतिर आकर्षण गर्नको लागि पनि अलिकति रोमान्टिक गीतै बढी सुन्ने माहौल बसिसकेको हुनाले सबैले रोमान्टिकै गीत भन्नुहुन्छ। त्यही माहौलभित्र म पनि घुलमिल भएको हो कि त्यही भएर भनौँ न त्यस्तो चाहिँ लाग्छ।
भन्ने चाहिँ
तर सबै खालको गानाहरू चाहिँ गरिरहेको छु मैले।
भनिसकेपछि जो यदि गायक भनौँ न गायक गायिकाको डिमान्ड अनुसार तपाईँले गीत लेख्नुहुन्छ, जस्तो कुनै पनि गायकले सेन्टिमेन्टल तरिकाको गीत ल लेखिदिनु पऱ्यो सर भनेर आयो भने यदि तपाईँले सेन्टिमेन्टल पनि गीत
हजुर, पक्कै पनि त्यसमा पनि मेरो कोसिस हर सम्भव कोसिस रहन्छ, कहाँसम्म सफल हुन्छु। तर जे होस् आफ्नो कार्य क्षमताले भ्याएअनुसार र मेरो दक्षताले दिएअनुसार त्यसमा पनि कोसिस रहन्छ। सबै खालका गीतहरू मैले गरिरहेको छु, रोमान्टिक गीतहरू पनि गरिरहेको छु, अलिकति सेन्टिमेन्टल ट्रेजेडी सङहरू पनि गरिरहेको छु, सेलोहरू पनि गरिरहेको छु, यो देशप्रेमले ओतप्रोत भएको राष्ट्रिय गीतहरू पनि गर्दैछु होइन।
राष्ट्रपति।
एउटा चाहिँ आफै कोसिस पनि गर्दैछु, अब हेरौँ कस्तो हुन्छ।
किरणजी, तपाईँको ब्याकग्राउन्ड बुझ्दाखेरि एउटा सरकारी जागिर पनि तपाईँले गीत सङ्गीतको लागि छोड्नुभयो भन्ने कुराहरू जहाँसम्म मैले थाहा पाएको छु, यो सत्य हो या होइन?
हजुर भन्नुहोस्। हजुर हजुर हजुर,
र सत्य हो भने अलिकति हाम्रो मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई चाहिँ बताइदिन चाहिँ म अनुरोध गर्न चाहेँ।
यो एकदमै ध्रुव सत्य कुरो हो होइन। यसमा कतिपय आफ्ना व्यक्तिगत कारणहरू पनि थिए होला त्यो बेलामा, जुन बेला मैले सरकारी जागिर, म नेपाली सेनाको श्री कालध्वज गणमा चाहिँ कार्यरत एउटा सिपाही दर्जामा जागिर खाएको मान्छे पनि हो। त्यहाँ पल्टनमा मलाई कस्तो भयो भन्दाखेरि अलिकति समय यो म्युजिकलाई अलिकति धेरै समय दिनुपर्ने, अनि त्यो पल्टनमा चाहिँ अब आफ्नो ड्युटी डाउटी सबै थोक गर्नुपर्छ होइन। एउटा राष्ट्रसेवक भइसके पछाडि राष्ट्रको लागि पहिला आफूले गर्नुपर्ने जिम्मेवारी पुरा गर्ने अनि बाँकी रहेको समयलाई मात्र सङ्गीतमा सदुपयोग गर्न पाइने भयो। त्यसले गर्दाखेरि सङ्गीतलाई चाहिँ अझै राम्रोसँग बुझ्न नसकेको हो कि भन्ने भान भयो मलाई। त्यो भएर पनि यो नसा जस्तो पनि बस्यो मलाई, फेरि यो सङ्गीत बिना चाहिँ म चाहिँ केही गर्नै नसक्ने भयो क्या। अनि त्यो भएर पनि मैले त्यो सरकारी जागिर भन्दा पनि यो सङ्गीतमै चाहिँ अब केही होला कि भनेर चाहिँ यतातिर लागेँ भनौँ न। अहिलेसम्म ठिकै छ, जे जस्तो भएको छ सन्तोष छु म यसमा पनि।
तपाईँ आफ्नो इच्छाले भनौँ न, आफ्नो इच्छाले जागिर छोड्नुभयो होइन, र घर परिवारमा त्यति बेलाको माहौल जुन अलिकति, किनभने छोरा सरकारी जागिर चत्त छोराले सरकारी जागिर छोडेर गीत सङ्गीतमै लिप्त हुँदाखेरिको त्यो अवस्थामा बुवा मम्मीहरूको त्यो मुखमा एक्सप्रेसन भनौँ न, त्यति बेलाको माहौल कस्तो थियो त्यो पनि अलिकति म बुझ्न चाहेँ।
पक्कै पनि त्यो माहौल चाहिँ अलिकति मेरो लागि चाहिँ अलिकति पीडादायी नै थियो। भइरहेको हुँदा खाँदा छँदाको चाहिँ सरकारी जागिर छोडेर किन यो गीत सङ्गीततिर लागेको भन्ने कुराहरू पनि धेरै आयो। मेरो घर परिवारदेखि लिएर छरछिमेक आफन्तहरू होइन, सबै साथी सर्कलहरूबाट यो कुरा एकदम आएको हो नआएको होइन। तर पनि म सङ्गीतमै सन्तुष्ट थिएँ, अहिले पनि छु होइन। त्यो भएर पनि मलाई त्यो कुराले त्यति ठुलो प्रभाव चाहिँ पारेन।
भनेपछि सङ्गीतमा अझै पनि तपाईँलाई थाहा छ, अझै पनि सङ्गीतमा किनभने नेपाली म्युजिकल इन्डस्ट्री जुन नेपाली म्युजिक चलिरहेको छ अलिकति भविष्य छैन भन्छन् धेरैले, र वास्तवमा अब तपाईँ त गीतकार पनि पर्नुभयो होइन, गीतकार अघि नै भनिसकेँ मैले, गीतकारहरू अलिकति ओझेलमै पर्नु भएको छ भनेर, यो तपाईँलाई सबै कुरा अवगत हुँदाहुँदै थाहा हुँदाहुँदै पनि आत्मसन्तुष्टिकै लागि मात्रै तपाईँले चाहिँ गीत सङ्गीतमा लाग्नुभयो हो?
हजुर हजुर, पक्कै पनि हो। यो आत्मसन्तुष्टि त पहिलो कुरो भइहाल्यो। आर्थिक हिसाबले अब त्यति ठुलो आफूले देखेको सपना पुरा नभए पनि केही हदसम्म चाहिँ अब आफ्नो व्यक्तिगत आवश्यकताहरू चाहिँ परिपूर्ति गर्नलाई सहयोग मिलिरहेछ होइन। त्यसले गर्दा सन्तुष्टि नै छु। जे जति छ यसमा, जे जति पाएको छु आफ्नो पारिश्रमिक जे छ त्यो हिसाबले पनि म सन्तुष्टि नै छु भन्छु।
भनिसकेपछि एउटा इतिहास रच्ने काम गरौँ, मर्दाखेरिलाई एउटा इतिहास रचेर मरौँ भन्ने तरिकाले र सन्तुष्टि छु।
हजुर,
त्यही नगरिकन मलाई खाना नपुग्ने होइन क्यारे भन्ने पनि एउटा तपाईँको त्यो मनमा पनि भान भयो र सङ्गीतमै लागिरहनु भएको छ।
पक्कै पनि
सङ्गीतमा लागे अनुसार गीत सङ्गीतहरू बजारमा आइरहेका छन्, तपाईँ एकदम सन्तुष्टि हुनुहुन्छ।
एकदमै। पहिला मेरो अवस्था जस्तो थियो होइन, यो सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडि दुई चारजना मान्छेले चिन्नुहुन्थ्यो भने अहिले चाहिँ अब यो सङ्गीतमा लागिसकेपछि अब धेरैजनाले चिन्नुहुन्छ होइन। खुसी छु म त्यसको लागि। मैले कमाएको भनेकै दर्शक श्रोताहरूको होइन, सबै मिडियाहरूको सबैको माया नै मेरो सम्पत्ति चाहिँ यही हो।
घर बुबा मम्मीहरू अहिले चाहिँ के भन्नुहुन्छ? ल छोरा ठिक छ, तिमी चाहिँ लागे परेका छौ, लागिराख भनेर भन्नुहुन्छ, या तिम्रो नामबाट हामीलाई पनि अलिकति त्यो नाम भइरहेको छ होइन भनेर भन्नुहुन्छ कि होइन छोरा यो यसलाई चाहिँ अलिकति कम गरौँ, केही अलिकति बिजनेसतर्फ लागौँ अथवा केही गरौँ, के भन्नुहुन्छ मम्मी बुवाहरू?
यसमा चाहिँ अब पहिलो कुरा त दुःखको साथ भन्नुपर्छ होइन, बाबा यो संसारमा रहनु भएन, हुनुहुन्न अहिले।
हजुर,
सायद उहाँ हुनुहुन्थ्यो भने उहाँ एकदम सङ्गीत प्रेमी हुनुहुन्थ्यो, उहाँबाट मैले चाहिँ धेरै कुराहरू सिकेको छु होइन, सिक्ने मौका पाउँथेँ, सपोर्टहरू पनि अझै धेरै मिल्थ्यो होला।
अझै सिक्ने मौका पाउनुहुन्थ्यो।
सायद आज बुवा यो संसारमा हुनुहुन्थ्यो भने मैले धेरै कुराहरू सिक्थेँ, अलिकति मलाई अरू ऊर्जा मिल्ने थियो। बुवा हुनुहुन्न, तर पनि पहिला पनि बुवा हुँदाखेरि साथ सपोर्ट थियो, परिवारबाट पनि जे जस्तो सपोर्ट पाएको छु एकदम सन्तुष्टिजनक सपोर्टै पाइरहेको छु अहिले पनि।
मम्मीले के भन्नुहुन्छ?
मम्मीले अब यो क्षेत्रमा लाएर पहिला त के नै गर्न सकिन्छ र, भइरहेको जागिर किन छोडेको भन्ने कुरो थियो। तर अहिले जुन अब बाहिरतिर चाहिँ अब मेरो गानाहरू बजेको सुन्नुहुन्छ टेलिभिजनतिर होइन, एफएमतिर जतासुकै गाना बजेको सुन्दाखेरि चाहिँ ठिक रहेछ है यो बाटो, यसले गर्दाखेरि चाहिँ हामी पनि चिनिने मौका पायौँ है, किरणको आमा हो म भनेर चिन्ने मौका पाइयो भनेर उहाँहरूले अलिकति गर्व गर्ने ठाउँ चाहिँ पाउनु भएको रहेछ। त्यसको लागि चाहिँ म झनै खुसी छु एकदमै।
झनै खुसी हुनुहुन्छ। म यतातिर फेरि तपाईँ जस्तो अर्धाङ्गिनीतिर जान चाहेँ, तपाईँकी अर्धाङ्गिनी जुन हुनुहुन्छ होइन, म्यामको चाहिँ साथ सपोर्ट कति?
हजुर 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 एकदम हजुर
किनभने एउटा आफ्नो पुरुषलाई चाहिँ त्यो लेभलमा पुर्याउन भनिन्छ नि, एउटा नारीको ठुलो हात हुन्छ र तल झार्नको लागि पनि नारीको ठुलो हात हुन्छ, दुवै पक्षलाई हेर्दाखेरि।
हजुर एकदमै एकदमै ठुला।
र अहिले भन्नुपर्दा तपाईँलाई भनौँ न एउटा तपाईँको श्रीमती हुनुहुन्छ अथवा म्याम हुनुहुन्छ, उहाँको चाहिँ साथ सपोर्ट र उहाँले चाहिँ के भन्नुहुन्छ त्यो पनि जान्न चाहेँ म।
हजुर एकदमै होइन, मेरो श्रीमतीको मेरो जीवनसङ्गिनीको यो क्षेत्रमा साथ एकदम सपोर्ट एकदमै ठुलो छ। किनभने अब उसको साथ सपोर्ट बिना त म एउटा परिवारभित्र बसेको मान्छे, मेरो जिम्मेवारीहरू धेरै छन् नि त, नानीहरू छन्, दुईजना बच्चाहरू छन्, त्यो बच्चाहरूलाई दिने टाइम चाहिँ उसले दिएर पनि मलाई सङ्गीतमा लाग्ने समय दिएको छ नि त उसले, त्यो भएर पनि मलाई धेरै सहयोग मिलिरहेछ। जस जीवन सङ्गिनीबाट जुन साथ सपोर्ट पाएको छु म एकदम सन्तुष्ट छु,
भनेपछि जीवनसङ्गिनीले एकदम राम्रो साथ सपोर्ट दिनुभएको छ, तपाईँ खुसी हुनुहुन्छ यस्तो जीवनसङ्गिनी पाएर?
एकदमै एकदमै एकदम खुसी छु म यसमा चाहिँ म एकदमै 100% खुसी छु एकदमै।
खुसी हुनुहुन्छ। जस्तो अलिकति गीत सङ्गीतकै कुरा गरौँ, जस्तो तपाईँ आफैमा पनि गीतकार र धेरै गीत सङ्गीतहरू बजारमा आइरहेको हुन्छन्, तपाईँले पनि निहाल्नुहुन्छ।
हजुर
एउटा गीतकार भएको भइसके पछाडि त हरेक गीत कस्ता आएछन् भन्ने गीतहरू त तपाईँले ओभियसली निहाल्नुहुन्छ र गीतहरू बजारमा चाहिँ कस्ता टाइपका गीतहरू आउन पर्छन् भन्ने मान्यता राख्नुहुन्छ तपाईँ?
हजुर हजुर। म चाहिँ कस्तो खालको मान्यता राख्छु भने अलिकति आफ्नो मौलिकता नहराओस् होइन, अलिकति टिपिकल टाइपको होस्, आफ्नो धर्म संस्कृति बचाउने काम गरोस् गीत सङ्गीतले, आफ्नो सीमा बचाउने काम गरोस् होइन, आफ्नो भाषा धर्म सबैलाई चाहिँ निहाल्न सक्ने खालको गानाहरू चाहिँ हामीले ल्याउन सक्यौँ, त्यस्ता खालका गीतहरू चाहिँ बजारमा ल्याउन सक्यौँ भने चाहिँ भोलि गएर चाहिँ हाम्रो समाजलाई अलिकति परिवर्तनशील समाजलाई चाहिँ अलिकति ऊर्जामूलक अलिकति रमाइलो खालको बनाउन सक्थ्यो कि गीत सङ्गीतले जस्तो चाहिँ मलाई लाग्छ। अलिकति मौलिक पाराको गीतहरू भइदियो भने, आफ्नो मौलिकता नहराउने खालको भइदियो भने हाम्रो धर्म संस्कृति साथै भाषा भाषीहरू होइन सबैलाई चाहिँ साथ सहयोग मिल्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ गीत रचना गरिरहँदा जस्तो नेपालमा थुप्रै सिङ्गरहरू हुनुहुन्छ, कतिपयले तपाईँको गीतहरू गाइसक्नु भएको छ, चलेका राष्ट्रिय स्तरका ख्यातिप्राप्त गायक गायिकाहरूले, र तपाईँको मनमा हुन्छ नि एउटा मैले चाहिँ अबको रचनामा मैले चाहिँ मेरो अन्तर्कालसम्म चाहिँ एउटा अजर अमरत्व प्राप्त गायक गायिका को नाम लिनुपर्दा यो गायकलाई चाहिँ मैले गीत गाउन मन छ, मेरो रचना उसले गाइदिए हुन्थ्यो भन्ने तपाईँले गायकको नाम लिनुपर्दा कुन गायकलाई सम्झिनुहुन्छ?
हजुर हजुर हजुर। मलाई चाहिँ अब गीत अब मेरो गीतहरू धेरैजना सिङ्गरहरूले गाइसक्नु भएको छ होइन, तर पनि अब एउटा यस्तो खालको गीत बनाऊँ होइन, त्यो गीतमा चाहिँ अब शिव परियारको स्वर होस्, दीप श्रेष्ठको स्वर होस् होइन, उहाँहरूको स्वर भइदिएदेखि चाहिँ अलि राम्रो हुन्थ्यो कि भन्ने एकदम ठुलो सोख छ क्या। उहाँ शिव परियार दाई भयो होइन, आदरणीय दाई, अनि दीप श्रेष्ठ सर, उहाँको स्वरमा चाहिँ एउटा दुईवटा गीत गर्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ मनमा चाहिँ जे होस् खड्किरहेछ।
खड्किरहेछ। सम्झिनुहुन्छ कति जस्तो तपाईँले जान्ने हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो होला सायद तपाईँले गीत लेख्न थाल्नुभयो, रचना गर्न लाग्नुभयो, सम्झिनुहुन्छ कति वर्षको हुँदा?
म पहिला पहिला भनेको सायरी लेख्ने बेला थियो नि एक जमाना होइन, पोस्ट कार्डमा चाहिँ सायरी लेखेर साथीभाइलाई चाहिँ पठाउने यो नयाँ वर्षमा त्यो थियो नि त। त्यो बेलादेखि सायरीहरू लेख्ने हुँदा हुँदै यसो मुक्तकहरू कविताहरू लेख्न थालियो। गर्दा गर्दै मलाई याद छ म कक्षा 7 मा पढ्दादेखि चाहिँ यो गीतलाई अलिकति थोरै बुझ्न थालेँ क्या। यो कथा कविता भन्दा पनि यो साङ्गीतिक महलले चाहिँ अलिकति मलाई तान्यो, नजिक बनायो भनौँ न। त्यहाँदेखि चाहिँ मैले मेरो सुरुवाती दिन चाहिँ म कक्षा 7 मा पढ्दादेखि चाहिँ सुरु भएको हो।
भनेपछि कक्षाहरूमा पनि तपाईँले सायरी भन्ने गर्नुहुन्थ्यो।
म कहिलेकाहीँ भन्थेँ, सधैँ नभए पनि यसो कहिलेकाहीँ स्कुलमा प्रोग्राम हुँदाखेरि यसो मुक्तकहरू कविताहरू अनि गीतै पनि म त्यत्तिकै त्यो कविताको लयमा चाहिँ कहिलेकाहीँ वाचन गर्ने गर्थेँ म त्यतिखेर पनि।
तपाईँका रचनाहरू धेरै छन्, रचनामध्ये पनि तपाईँलाई एकदम आत्मसात गरेर हुन्छ नि, हुन त आफ्ना रचना सबै मनपर्छन् र तपाईँले सम्झिनु पर्दा मलाई चाहिँ यो रचना चाहिँ अति उत्कृष्ट लाग्छ मैले लेखेको भन्नुपर्दा कुनै रचना त्यस्तो
हजुर, सबै मनपर्छ। आफ्नो रचना त आफूलाई सबैलाई ठिकै लाग्छ, राम्रै लाग्छ होइन। तर पनि अब सबै उत्तिकै राम्रो लाग्छ। त्यसमध्ये पनि अब भन्नुपर्दाखेरि चाहिँ मलाई यो सबैको नजर मैतिर भन्ने गीत अलि मनपर्छ। किनभने यसले चाहिँ कस्तो पनि हाम्रो यो अहिले नेपाली समाजमा जुन घटिरहेको एउटा यो वैदेशिक रोजगार, अब हाम्रो यो आर्थिक स्थितिको कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जाने धेरै युवा साथीहरू हुनुहुन्छ, हाम्रो दाजुभाइहरू हुनुहुन्छ होइन। उहाँहरूको चाहिँ घरमा जो बसिरहनु भएको उहाँहरूको श्रीमतीहरू हुनुहुन्छ, घर सम्हालेर बस्ने, उहाँहरूलाई चाहिँ अलिकति साथ सपोर्ट होस् भन्ने हिसाबले होइन। प्रायः प्रायः अब मान्छेहरूको भनाइ के हुन्छ भने, अनि हामीले त अब घरमा बिहा गरेर घरमा श्रीमती छोडेको छ, विदेशतिर गएका छौँ, नराम्रो हल्ला सुनिन्छ के हो त्यस्तो उस्तो भन्ने हुन्छ नि त, एउटा नेगेटिभ कुराहरू आइरहेको हुन्छ नि त। त्यसले त्यो गीतले चाहिँ केही हदसम्म चाहिँ उहाँहरूलाई साथ सपोर्ट दिन्छ कि भनेर त्यो समाजमा चलिरहेको कुराहरूलाई चाहिँ मैले समेटेर चाहिँ तयार गरेको गीत हो त्यो होइन।
एउटा पोजिटिभ भाइब्स बोकेको गीत चाहिन्छ
त्यो भएर चाहिँ त्यो गीत चाहिँ अलिकति मलाई आफ्ना रचनाहरूमध्येमा अलिकति बढी मन छोएको हो कि जस्तो लाग्छ।
अलिकति भनौँ, अरू अरू 19 छन् भने त्यो चाहिँ 20 लाग्छ तपाईँलाई,
त्यो चाहिँ 20 लाग्छ। अरू सबै 19.5 छ भने त्यो चाहिँ 20 भनौँ न।
20 भनौँ। ओके, जस्तो त्यो गीत आफैमा पनि एकदम राम्रो गीत छ। तपाईँहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानलमा गएर सर्च गर्न सक्नुहुन्छ, त्यो गीतलाई चाहिँ उहाँको गीत हेर्न सक्नुहुन्छ। दर्के पानी भन्ने गीत पनि छ, सबैको नजर मैतिर भन्ने गीत पनि राम्रो मिठो गीत लेख्नु भएको छ, रचना गर्नुभएको छ। र अनि अलिकति अन्तिम अन्तिममा छौँ हामी।
हजुर,
जस्तो धेरै गीत सङ्गीत गर्ने क्रममा पछिल्लो समयका युवा चर्चित गायक, सङ्गीतकार, सङ्गीत संयोजक पुष्कर सुनवारजीसँग तपाईँको तालमेल अलिक बढी नै भएको छ भनौँ न, गीत सङ्गीतको कुरामा बढी नै उहाँसँग चाहिँ मिलेर चाहिँ गर्ने गर्नुहुन्छ।
पक्कै पनि। हजुर हजुर,
अरूसँग गर्न असहज भएर हो या चाहिँ के हो
त्यस्तो होइन, असहज पनि भए होइन, म सबैसँग गर्छु होइन, अरूसँग पनि मैले धेरैजनासँग गरेको छु होइन, गर्छु अझै पनि। तर कस्तो भने अब हाम्रो पुष्करजीसँग चाहिँ अब अलिकति व्यक्तिगत हिसाबले पनि नजिक भइयो होइन, अनि त्यो साङ्गीतिक माहौलले अलिकति नजिक हुने मौका पाइयो, अनि काम पनि हाम्रो दुईजनाको तालमेल चाहिँ एकदम मिलिरहेको क्या। म पनि अब त्यो गीत लेख्नलाई खासै टाइम लगाएर लेख्न सक्दिनँ, जतिखेर मोड चल्यो मोड चलेपछि एकैछिनमा लेखिहाल्छु। उहाँको पनि त्यो कम्पोज गर्ने स्टाइल मलाई एकदमै मनपर्छ होइन, उहाँ एरेन्जर, उहाँको गायकी एकदम उहाँको हरेक कुराहरू उत्तिकै छ होइन, प्रशंसनीय छ उहाँको सबै कुराहरू। अनि दुईजनाको तालमेल चाहिँ अलिक बढी मिलेको हो कि जस्तो भान हुने क्या। अनि त्यो भएर पनि बढी काम चाहिँ हाम्रो पुष्करजीसँग भइरहेछ होइन, बाँकी काम सबैसँग भइरहेको छ र हुने पनि छ। भोलि गएर सबैसँग नयाँ नयाँ कामहरू आउँदैछ, अरू अरू कम्पोजरहरूसँग पनि आइरहेको छ। आश छ होइन, सबैले माया गरिदिनुहुन्छ होला भन्ने चाहिँ एकदम मनमा ठुलो आश चाहिँ पालेर बसेको छु अहिले पनि।
बस्नु भएको छ?
हजुर
ओके, यो जोडी चाहिँ नछुटोस् नटुटोस् भन्न चाहन्छौँ। एउटा चाहिँ जोसँग आफूलाई सहज फिल हुन्छ, जोसँग फ्रेङ्कली तरिकाले गर्न सकिन्छ त्योसँग अलिक बढी नै काम हुन्छ र अरूहरूसँग पनि काम गर्नुपर्छ, त्यो चाहिँ गरिरहनु भएको छ तपाईँले, एकदम राम्रो कुरा हो। र यो साङ्गीतिक क्षेत्रमा तपाईँको अझै राम्रा राम्रा रचनाहरू आओस् पनि भन्न चाहन्छु।
हजुर
अलिकति लास्ट इन्डियन पोइन्टमा छौँ हामी र अलिकति म पछाडिको कुरा पनि सोध्न चाहेँ।
हजुर हजुर
जस्तो तपाईँ कक्षा 7, 8, 9, 10, 11, 12 पढ्नुभयो, त्यो बेलामा चाहिँ जस्तो त्यो बेलामा चाहिँ तपाईँलाई हरेक मान्छेको एउटा प्रेम हुने समय पनि हुन्छ, त्यति बेला तपाईँलाई प्रेम भयो कि भएन, प्रेम बस्यो कि बसेन?
हजुर हजुर हजुर। प्रेम आफूले होइन,
किनभने यत्तिका राम्रा राम्रा गीतहरू लेख्नु भएको छ, प्रेम बसेन भन्नुभन्दा पनि होइन, अलिकति ऊ हुन्छ कि भनेर चाहिँ मैले यो कुरा सोधिहालेँ।
त्यो सायद त्यस्तो स्मरणीय चाहिँ छैन होइन। अहिले बुझ्दै जाँदाखेरि चाहिँ जे होस् मलाई माया गर्ने मान्छे पनि रहेछन् है ब्याकग्राउन्डमा भन्ने चाहिँ थियो, रहेछन् होइन,
भनिसकेपछि तपाईँले बोल्न सक्नु भएन, तपाईँलाई मन पराउने कोही मान्छे थियो भन्ने अहिले चाहिँ बुझिरहनु भएको छ तपाईँले,
अहिले बुझिरहेको छु। त्यतिखेर मेरो बुझाइ कमजोर भएको हो या चाहिँ अब त्यो भन्नुपर्ने मान्छेले खुलेर भन्न नसकेको हो होइन।
भन्न नसकेको
त अहिले आएर चाहिँ भनेर होला, जे होस् मलाई पनि त्यो बेलामा चाहिँ माया गर्ने मान्छे कोही रहेछन् है साइडमा बसेर जस्तो अहिले चाहिँ एकदम फिल भइरहेछ त्यो कुरा चाहिँ एकदमै।
यता कता सुनिन्छ, फिल भइरहेको छ। भनिसकेपछि तपाईँले पनि भन्न सक्नु भएन, सायद तपाईँलाई मन पराउने मान्छेले चाहन्थ्यो कि उसले भन्दै हुन्थ्यो भन्ने चाहन्थ्यो होला होइन, र तपाईँले अलिकति त्यसलाई नजरअन्दाज गर्नुभयो, थाहा पाउनु भएन।
हजुर हजुर
र अहिले चाहिँ जब चाहिँ थोरै धेरै हल्ला हुँदाखेरि मलाई मन पराउने मान्छे रहेछन् भने चाहिँ तपाईँलाई त्यो भान भइरहेछ,
पक्कै पनि। अहिले चाहिँ त्यो थाहा पाउँदैछु भनौँ न, बिस्तारै बिस्तारै चाहिँ अलि त्यो कुराहरू बिस्तारै थाहा भइरहेछ, खुसी लाग्छ जे होस् होइन।
थाहा भइरहेको छ,
मलाई पनि जे होस् यस्तो म जस्तो मान्छेलाई पनि त्यो बेलामा जे होस् मन पराइदिने मान्छे कोही रहेछन् है भनेर कसैको लागि हेर्न लायक रहेछु कि भन्ने चाहिँ भान भइरहेछ।
कोही रहेछन् भन्ने चाहिँ भइरहेछ। र त्यो बेलामा चाहिँ तपाईँलाई प्रेमको अस्तित्वले मन पराउनुहुन्थ्यो भने अहिले चाहिँ तपाईँको रचनाका मार्फत तपाईँलाई धेरैले मन पराउनु भएको छ र यो मन पराउने निरन्तरता चलिरहोस्, राम्रा राम्रा गीतहरू सङ्गीतहरू आइरहन् भन्न चाहन्छु।
पक्कै पनि
लास्टमा जाँदा जाँदै अन्तिममा नेपाली गीत सङ्गीत प्रेमीहरूको लागि र तपाईँका गीतहरू सुनेर बस्नुहुने तमाम दर्शक र श्रोताहरूको लागि र यो म्युजिक इन्डस्ट्री सिङ्गो नेपाली म्युजिक इन्डस्ट्रिजको लागि जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ?
जतिले अहिले यो मेलोडी नेपाल हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म एउटा विनम्र अनुरोध के गर्छु भने हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हामी सर्जकहरूलाई स्रष्टाहरूलाई माया गरिदिनुहोस्। समग्रमा भन्नुपर्दाखेरि चाहिँ जे होस् नेपाली गीत सङ्गीतलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनुहोस्। व्यक्तिगत रूपमा मलाई पनि माया गरिदिनुहोस्, तपाईँहरू मिडियाहरूले पनि साथ सपोर्ट गरिदिनुहोस्, गरिदिरहनु भएको छ होइन। सबैको साथ सपोर्ट पाइयो भने हामी पनि केही नयाँ नयाँ सिर्जनाहरू ल्याउन सक्छौँ अनि भोलि गएर चाहिँ समाज परिवर्तनको लागि एउटा सङ्गीतको हिसाबले केही आवाज उठाउन सक्छौँ भन्ने चाहिँ लागिरहेछ होइन। त्यसको लागि साथ सपोर्ट सबैको चाहिन्छ, सबैले गीत सङ्गीतलाई माया गरिदिउँ, त्यसमा पनि नेपाली गीत सङ्गीतलाई सबैले माया गरिदिउँ, त्यही नै भन्न चाहन्छु।
यो छोटो समयको लागि मेरो नेपाल टिभीलाई जुन समय दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु किरण के उप्रेतीजी, र तपाईँको साङ्गीतिक भविष्य उज्जवलको पनि अझै पनि कामना गर्दछु म मेरो व्यक्तिगत तर्फबाट र मेलोडी होल युनिटको तर्फबाट। तपाईँहरू हेर्दैछ मेलोडी नेपाल टिभी, यो भिडियोलाई जतिभन्दा धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र हेर्दै गर्नुहोला मेलोडी नेपाल टिभी। र मलाई क्यामेरामा साथ दिनुभएको छ प्यारो मान्छे हुनुहुन्छ र गीतकार पनि हुनुहुन्छ उहाँ आफै स्वयं पनि केशव विश्वकर्मा। अहिले पनि बिदा हुन चाहन्छु। Thank you so much, love you all, bye, hats off.